कोरियन बेसिक क्लासको लागि साथै नयाँ नयाँ भिडियोको लागि कृपया यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउन नभुल्नुहोला।
हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म आज पनि बिआरआई तपाईहरु माझमा उपस्थित भइसकेको छु। यो युट्युब च्यानलबाट तपाईहरुलाई प्राय गरी मैले कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने बीचबीचमा मैले तपाईहरुलाई विभिन्न किसिमका भिडियोहरू पनि दिँदै आएको छु भने निरन्तरता मैले तपाईहरुलाई दिने कोसिस गरिरहेको छु र हामीले धेरै कुराहरू सिकिसकेका छौँ र आज भने वाक्य निर्माणतिर लागौँ भन्ने हिसाबले मैले यो भिडियो बनाउँदैछु र हामीले धेरै कुराहरू सिकिसकेको छौँ। प्राय गरी मैले तपाईहरुलाई मिनिङहरू पनि सिकाइसकेको छु। यदि तपाईहरुले मिनिङहरू भेट्नु भएको छैन भने मेरो प्लेलिस्टमा जानुहोला, त्यहाँ मिनिङहरू पनि मैले तपाईहरुलाई सिकाउँदै गरेको छु भने कोरियन बेसिक क्लासमा मैले तपाईहरुलाई के कति चाहिने कुराहरू मैले तपाईहरुलाई सिकाउँदै नै आएको छु भने अब भने आज हामी थोरै केही वाक्यहरू बनाऊँ भन्ने हिसाबले मैले यो तपाईहरु माझमा चाहिँ अगाडि लेखिदिएको छु। र हामीले वाक्य बनाउनुभन्दा पहिले कुनै पनि भाषालाई चाहिँ हामीले चाहिँ सिक्दाखेरि हामीले एउटा आदरणीय उच्च आदरणीय भाषा नै सिकेको राम्रो। जस्तै कि नेपाली पनि हामीले त र ममा भनेर बोलेको भन्दा हजुर तपाईँ भनेर बोलेको धेरै राम्रोसँग सुनिन्छ र कोरियामा प्राय गरी उच्च आदरणीय भाषा बोलिन्छ। र आज म तपाईहरुलाई यो उच्च आदरणीय भाषा, साधारण आदरणीय र निचो भाषाहरू कस्तो हुन्छन् त्यो पनि म तपाईहरुलाई सिकाउने छु। वाक्य निर्माण मुन्जाङ मन्देल्दा। मुन्जाङ मन्देल्दा भनेको वाक्य निर्माण भनेको है त। ल यहाँ मैले तपाईहरुलाई लेखिदिएको छु, यहाँ हेर्नु होला। उच्च आदरणीय भाषा भनेको चाहिँ रेस्पेक्ट, यो चाहिँ साधारण आदरणीय भाषा भनेको नर्मल रेस्पेक्ट र निचो भाषा भनेको नन रेस्पेक्ट। यो चाहिँ हामीले हामीभन्दा धेरै ठुला ठुला, जस्तै कि हाम्रो कम्पनीमा काम गर्दैछौँ भने म्यानेजरहरू भए, हामीभन्दा ठुलो मान्छे हाम्रो बुवा आमाहरू भए, हामीभन्दा जो पनि ठुलो मान्छेलाई चाहिँ धेरै रेस्पेक्ट गरेर बोलिने उच्च आदरणीय भाषा भनेर बुझिन्छ। र साधारण आदरणीय भाषा भनेको प्राय गरी जोसँग पनि बोलिन्छ तर नर्मली रूपमा चाहिँ एउटा आदर गरेर बोल्ने तरिका हो नर्मल रेस्पेक्ट भनेको। निचो भाषा भनेको चाहिँ यो चाहिँ बिल्कुलै एउटा के पनि रेस्पेक्ट नभएको, जस्तै कि सँगै साथीभाइ सँगै बस्ने सँगै खाने तँ भनेर बोलिने मान्छेसँग चाहिँ यो निचो भाषा बोल्न सकिन्छ। अब हेर्नुहोस् है, नाउन प्लस भब प्लस बनिदा 습니다 भनेको यो चाहिँ नाम भयो, यो भब भयो, यो चाहिँ क्रिया, त्यसपछि यो चाहिँ बनिदा र 습니다। यो बनिदा र 습니दाको बारेमा म तपाईहरुलाई छोटो जानकारी दिँदैछु। यो मैले तपाईहरुलाई लेखिदिनु भन्दा पनि म तपाईहरुलाई मुखैले भनेर सम्झाउने कोसिस गर्दैछु। बनिदा र 습니다 भनेको तपाईको चाहिँ एउटै चिजले धेरै अर्थ लाउँछ, जस्तै कि छु, छ, छौँ, छिन्। तपाईले पुरुष साथीले पनि महिला साथीको लागि युज गर्न सक्नुहुन्छ भने महिला साथीले पनि पुरुष साथीको लागि युज गर्न सक्नुहुन्छ। बनिदा 습니다 भनेको चाहिँ तपाईले उच्च आदरणीय भाषा प्रयोग गर्नका लागि बनिदा 습니다 प्रयोग गरिन्छ भने नाउन प्लस भब प्लस अयो आयो यो भनेको पनि छु, छ, छौँ, छिन् भन्ने नै बुझाउँछ। तर यो चाहिँ कस्तो भने यो नर्मल रेस्पेक्ट हो। यो चाहिँ नर्मल रेस्पेक्ट, जस्तै कि तपाईले प्राय गरी भेटिरहने साथीभाइसँग चाहिँ या त आफूभन्दा ठुलो मान्छेसँग पनि एउटा रेस्पेक्ट गरेर बोल्दाखेरि चाहिँ यो आयो आयो प्रयोग गरिन्छ। प्राय गरी कोरियनमा चाहिँ आयो र आयो युज हुन्छ भने यो बनिदा 습니다 भनेको चाहिँ अफिसियली कामहरूमा चाहिँ युज गरिने रहेछ। र निचो भाषा भनेको चाहिँ तपाईको भब भनेको क्रिया, क्रियाको पछाडि दा हटाएसँगै यो निचो भाषा चाहिँ केही पनि जोड्नु पर्दैन, यो निचो भाषा त्यसरी बोलिन्छ भने अब म तपाईहरुलाई यो नाउन के हो भन्ने कुरा बुझाउँछु र भब के हो भन्ने कुरा बुझाउँछु है त। तपाईहरु कृपया यसलाई लेख्नुहोला र पज गरेर लेख्नुहोला, मैले भनेको बुझ्नु भएको छ कि छैन।
र यदि नयाँ मित्रहरू हुनुहुन्छ यदि मेरो च्यानलमा भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र यदि तपाईहरुले बुझ्नु भएको छैन भने कृपया मलाई कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा के कुरा बुझ्नु भएको छैन म तपाईहरुलाई त्यो पनि सिकाउने छु। भर्ब क्रिया, क्रिया भनेको कोरियनमा थौसा भनेर भनिन्छ, नेपालीमा क्रिया र इङ्ग्लिसमा भर्ब। यो क्रिया भनेको चाहिँ केलाई भनिन्छ त? अब जस्तै कि म तपाईहरुलाई भन्छु है त, क्रिया केलाई भनिन्छ त? अब जस्तै क्रियामा चाहिँ नेपालीमा हुन्छ नि, अब जस्तै कि एउटा नेपालीमा चाहिँ जानु हैन, जानु, आउनु, आउनु, खानु, गाउनु, यो सबै जति पनि नु नु आइरहेको छ नि, यो सबै क्रियाहरू हुन्, क्रियाहरू हुन्। नेपाली व्याकरणमा क्रियाको पछाडि नु आए जस्तै कोरियन व्याकरण पनि दा आउँछ। अब हेर्नुहोस् थौसाको कि, अब जस्तै कि नेपालीमा चाहिँ अब क्रियाको पछाडि चाहिँ जहिले पनि नु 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 भन्ने आएको हुन्छ नि, जस्तै कि जानु, खानु, आउनु, गाउनु, यो सबै अब नु नु आएको हुन्छ नेपाली क्रियामा भने कोरियन क्रियामा पनि थौसा भनेको क्रिया हो। थौसाको पछाडि जहिले पनि दा आएको हुन्छ। ल उदाहरण हेर्नुहोस्, यो दा आएको हुन्छ। अब यो हेर्नुहोस्, अब जस्तै कि ल एउटा हेर्नुहोस्, खादा, यो खादा भनेको जानु। ल मग्दा, मग्दा भनेको खानु, खानु। अब हादा, यो भनेको गर्नु। सादा, यो भनेको किन्नु, किन्नु। फोदा, फोदा भनेको हेर्नु, हेर्नु, हेर्नु। छादा, सुत्नु, सुत्नु। मासिदा, पिउनु, पिउनु। थादा, चढ्नु, चढ्नु। अब यस्तो हेर्नुहोस् है, यो धेरै हुन्छ। अब क्रियाहरू त अब धेरै हुन्छ नि त नेपालीमा हैन। अब खानु, गर्नु, लाउनु, हेर्नु, यो किन्नु, यो नो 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 जति पनि आउँछ नि, यो क्रियाहरू हुन् सबै है त, क्रियाहरू हुन् भने अब यो थोङसा कोरियनमा पनि जति पनि दा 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 आइरहेको छ, यो सबै कोरियनमा पनि क्रियाहरू हुन्, थोङसाहरू हुन् है त। भने अब वाक्य कसरी बनाइन्छ त भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। ल अब जस्तै म तपाईहरुलाई चाहिँ भनेरै सबै प्राय गरी बुझाउन कोसिस गर्नेछु हैन। जस्तै कि नेपाली क्रिया जानु, खानु, आउनु आदि कोरियनमा खादा, मग्दा, खादा, मग्दा, हादा, सादा, फोदा, छादा, मासिदा, थादा भन्नु जस्तै यो नु नेपालीमा पनि पछाडिको नु हटाएर वाक्य बनाइन्छ हैन। अब जस्तो कि नु हटाउँदाखेरि जा, जा अब मात्रै नु हटाउँदाखेरि हेर्नुहोस्, अब यो जा मात्रै नु हटायो भने जा मात्रै आइन्छ नि त, जानुमा नु हटाउँदाखेरि जा मात्रै रह्यो भनेपछि अब यसलाई जस्तै कि जान्छिन्, अब ल हेर्नुहोस्, अब यो जानु हो नि त, जानु हो होइन। अब ल उदाहरण हेरौँ, जस्तै अब जान्छिन् भन्नु पर्यो भने त के गर्नुपर्छ, यो जा छ, अब नु, अब यो अटोमेटिक हटाउनु पर्यो बनाउनुको लागि भनेपछि जा प्लस अब न प्लस छि, ल ल के भयो त, जान्छिन् भयो नि त। हामीले नुलाई हटायौँ, जान्छिन् भयो। अब जस्तै कि अर्को हेरौँ, खानु, ल यो खानु भयो नि त, खानु होइन, खानु भयो। अब हामीले यो अटोमेटिक यो नु चाहिँ हटाउनु पर्छ किनकि वाक्य बनाउनु पर्छ भनेपछि अब यहाँ के रह्यो त, खा, खा रह्यो, खा प्लस न आदि न प्लस प्लस ल छ राखिदिउँ न त भनेपछि यसको जान्छिन् होइन त, जान्छिन्, जान्छिन् भयो भने यसको के त, खा, खा प्लस न प्लस छ, खान्छ, यस्तो हुन्छ। हेर्नुहोस्, यो नु हटाएपछि हामीले वाक्यहरू धेरै बनाउन सक्छौँ होइन। खान्छ, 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 खान्छौँ, खान्छु, खान्छिन्, यस्तो जान्छ, जान्छिन्, जान्छौँ, यो सबै बनाउन सकिन्छ। भनेपछि अब फोकस गरौँ थोङ्सामा। भनेपछि कोरियन थोङ्सा भनेको क्रिया हो। यो कोरियन थोङ्साको पनि हामीले वाक्य बनाउँदाखेरि जहिले पनि यो दालाई हामीले हटाउनु पर्छ। ल अब हेर्नुहोस्, ल ल मानिलिउँ फोगी भनेको उदाहरण, अब हामीले जस्तै लेखाएको छौँ नि, फोगी छरम भनेको उदाहरण जस्तै, ल फोगी छरम, फोगी छरम भनेको उदाहरण जस्तै। अब हेर्नुहोस्, ल खादा, खादा भनेको एउटा जानु हो है त, खादा भनेको जानु हो। तर यसलाई हाम्रो नियम अनुसार के छ त, हामीले जहिले पनि वाक्य बनाउँदाखेरि थौसाको पछाडि दा भएको, जस्तै कि नेपालीमा नु भएकोलाई हामीले हटाउनु पर्छ भने यहाँ पनि हामीले दालाई काट्नुपर्छ। दालाई काटिसकेपछि हामीसँग के बाँकी रहन्छ त, खा मात्रै बाँकी रहन्छ। भनेपछि मैले अघि भर्खरै बानिदा र 습니다को प्रयोग गर्नुपर्छ भन्ने कुरा मैले तपाईलाई सिकाएको थिएँ। बानिदा र 습니다 प्रयोग गरियो भने उच्च आदरणीय भाषा बन्दछ। र अब भने हामीले खा प्लस ब निदा भनेपछि इक्वल टु के हुन्छ त, खाम्निदा। खाम्निदा भनेको चाहिँ के रहेछ त, खाम्निदा भनेको जान्छु, जान्छौँ, जान्छिन्, जान्छन्, यस्तो सबै यो चाहिँ खाम्निदा भन्ने बित्तिकै सबै एउटै एउटै शब्दले धेरै कुरा जनाउँछ। भने अर्को हेर्नुहोस् ल, मग्दा, मग्दा भनेको खानु है त। हामीले हाम्रो फर्मुला जस्तै अब दालाई हटाएपछि हामीसँग के बाँकी रहन्छ त, मग मात्रै बाँकी रहन्छ। भनेपछि प्लस हामीले यहाँ चाहिँ 습니다 लाउनुपर्छ है त। 습니다 लायौँ भनेपछि के भयो, मक्सुम्निदा, मक्सुम्निदा, मक्सुम्निदा भनेको खान्छु, खान्छौँ, खान्छिन्, खान्छ, सबै यो चाहिँ सबै कुरा हो है त। ल भनेपछि म तपाईलाई फेरि पनि यहाँ जोड्नु मन लाग्यो एउटा कुरा, यो बाणिदा र 습니다 र आयो र आयो केमा जोड्ने त भन्ने कुरो चाहिँ यो तपाईहरु लेख्नुहोला। त्यसलाई पज गरेर म तपाईहरुलाई यहाँ छोटो एउटा नियम लेखिदिन्छु, फर्मुला जस्तै है त। ल, नम्बर 1 मा बनिदा र 습니다 कहाँ प्रयोग गरिन्छ? ल सरी, ल प्रश्नवाचक चिन्ह हैन त। अब यो चाहिँ कहाँ प्रयोग गर्नुपर्ने रहेछ त हामीले त बोल्दाखेरि भन्ने कुरो पनि अब जानौँ। बनिदा र 습니다 दुइटै जहाँ पाए त्यहीँ लाएर भएन, यसको नियम छ भनेपछि अब हेर्नुहोस् यो सूत्र जस्तै हो है। भनेपछि अब हेर्नुहोस्, यदि लेख्नु होला, यदि थौसा थौसा अथवा थौसा भनेको क्रिया, थौसाको दा हटाउँदा यदि द हटाउँदा यदि कन्सोनेन्ट, यो चाहिँ कन्सोनेन्ट है त, यो consonant ending consonant ending भनेको गण दरमा बस यस्तो कन्सोनेन्ट एन्डिङ भएमा चाहिँ हामीले चाहिँ कन्सोनेन्ट एन्डिङ भएमा हामीले 습니다 दा प्रयोग गर्नुपर्छ। ल हेर्नुहोस्, अब यहाँ उदाहरण हेरौँ है त। फोगी फोगी छरम छरम उदाहरण हेर्नुहोस् ल। अब हाम्रो यो सूत्रले के भन्दैछ त, यदि थौसा क्रियाको दा हटाउँदा यदि कन्सोनेन्ट एन्डिङ भएमा 습니다 लगाउनु पर्छ भनेको छ है त। भनेपछि हामीले अब दा हटाउँदाखेरि हाम्रो कन्सोनेन्ट अन्त्य आउने खालको चाहिँ हामीले चाहिँ थौसालाई हेर्नुपर्छ। भनेपछि के हेर्नुपर्छ ल, मग्दा, मग्दा भनेको हाम्रो यो दा हटाउँदाखेरि हाम्रो के छ, एन्डिङ कन्सोनेन्ट छ। एन्डिङ कन्सोनेन्ट भएपछि हामीले के गर्छौँ त, सूत्र अनुसार मक, अब यहाँ हामीसँग 습니다 छ ल, मक्सुम्निदा भनेपछि मक्सुम्निदा भनेको चाहिँ खान्छु, खान्छु, खान्छ, खान्छ, खान्छिन्, खान्छिन् अथवा खान्छौँ, जे पनि हुन्छ है यो चाहिँ। ल यस्तो हुन्छ। भनेपछि अर्को हेरौँ, अर्को पनि एउटा हेरिहालौँ। ल यो दा भनेको चाहिँ पढ्नु है, पढ्नु, इग्दा भनेको पढ्नु हो। अब यसलाई दा हटाउँदाखेरि के बाँकी रहन्छ, एक बाँकी रहन्छ। भनेपछि एक 습니다। ल एक 습니다 भनेको पढ्छु, पढ्छु, पढ्छु अथवा पढ्छ, पढ्छ अथवा पढ्छिन्, पढ्छिन्, पढ्छौँ, सबै हुन्छ है त। ल यस्तो हुन्छ। भनेपछि हामीले यसरी प्रयोग गरिन्छ यसलाई चाहिँ तपाईहरुले हेर्नुहोला राम्रोसँग र के कति बुझ्नु भएको छ तपाईहरुले जे होस् मलाई कमेन्ट पनि गर्नु सक्नुहुन्छ। र यसरी हामीले चाहिँ थौसा क्रियाको पछाडिको दा हटाएर थौसासँग क्रियासँग बनिदा र 습니다को प्रयोग गरिन्छ। भनेपछि मुन्जाङ मान्दुल्दा भनेको वाक्य निर्माण। हामी चाहिँ थोरै ग्रामेटिकलमा अब प्रवेश गरेको छौँ होइन, त्यही भएर यो चाहिँ हामीले सिक्दैछौँ। भनेपछि अब अर्को हेरौँ, आयो, अर्को हेरौँ, अर्को पनि छ नि हामीसँग होइन, अयो, अयो अथवा आयो, आयो। यो चाहिँ कहाँ लाउने त भने, कहाँ लाउने त भन्दाखेरि यो चाहिँ कहाँ लाउने भन्दाखेरि ठिकै छ, अयो। यो अयो चाहिँ कहाँ लाउने भन्दाखेरि हामीले चाहिँ यो भनेको नर्मल्ली मैले तपाईँहरूलाई भनेको छु, यो चाहिँ नर्मल्ली रेस्पेक्ट भाषा मात्रै हो है त, नर्मल मात्रै रेस्पेक्ट, जहाँ पनि यो बोलिन्छ, प्रायः गरी बोलिरहन्छ। तर यो अयो युज गर्दाखेरि नराम्रो भन्ने हुँदैन, यो राम्रै हो। जस्तै कि निचो भाषा चाहिँ हुँदैन, तर पनि नर्मल्ली रेस्पेक्टसँगै यो बोलिने भाषा हो अयो लाउँदाखेरि चाहिँ। त्यस्तै भने अयो, आयो, आयो, येयो, येयो र येयो र हेयो, यो सबै यसरी लगाइन्छ है, यस्तो हुन्छ। यसको अर्थ पनि अब तपाईँले चाहिँ कस्तो हुन्छ भने छु, छौँ, छिन्, त्यस्तै सबै हुन्छ कि, यस्तै हुन्छ। भने अब हामीले एउटा अयो प्रयोग गरेर हेरौँ। अयो प्रयोग गर्दाखेरि कस्तो हुन्छ त भने अयो, अयो भनेको चाहिँ यदि यो अयो चाहिँ यदि थौसाको दा हटाउँदा चाहिँ दा हटाउँदा थौसाको दा हटाउँदा कन्सोनेन्ट एन्डिङ आएमा अयो लाग्छ है त। ल अयो लाग्छ। अब हेर्नुहोस्, यसको चाहिँ अब म तपाईँहरूलाई यहाँ माथि लेखिदिन्छु। यो बनेर संविधानको हामीले बनाइसक्यौँ भनेपछि अब ल यसलाई मैले मेटेँ, म माथिबाट लेखिदिन्छु तपाईँहरूलाई है त, तपाईँहरू पनि लेख्नु होला। र अब म तपाईँहरूलाई यो अयोको बारेमा देखाउँदैछु है त। अयो, अयो भनेको चाहिँ यो पनि यसको पनि अर्थ छु, छ, छ्यौँ, छिन, छौँ भन्ने कुरै बुझाउँछ है त यसले। तर यो चाहिँ केमा चाहिँ लाग्छ त, कहाँ चाहिँ लाग्ने रहेछ त है भन्ने कुरा हेर्नु होला। अयो यदि थौसाको दा हटाउँदा चाहिँ कन्सोनेन्ट एन्डिङ आएमा अयो लाग्छ है त। ल अब हेर्नुहोस्, थौसाको अन्त्यमा यदि थौसाको चाहिँ अन्त्यमा चाहिँ अन्त्यको दा हटाउँदाखेरि, क्रियाको अन्त्यको दा हटाउँदाखेरि कन्सोनेन्ट एन्डिङ भयो भने चाहिँ अयो लाग्छ अरे है त। भनेपछि ल हेरौँ यहाँ फेरि फोगी छरम, फोगी छरम उदाहरण जस्तै ल फेरि हामीले उदाहरण मग्दा, मग्दा अब यसको अटोमेटिक हामीले दा हटाउनु पर्छ भनेपछि यसको अन्त्यमा के आयो त कन्सोनेन्ट एन्डिङ आयो भनेपछि प्लस अयो लाउनु पर्ने रहेछ। भनेपछि हाम्रो सूत्र अनुसार यदि थोङ्साको अन्त्यको दा हटाउँदाखेरि कन्सोनेन्ट एन्डिङ आयो भने अयो लाग्छ भनेको छ। भनेपछि हामीले मक प्लस अयो भनेपछि हाम्रो के भयो त? मगयो। मगयो भनेको त्यही हो, खान्छु, खान्छु। लेखेर टाइम धेरै खाइरहेछ, मैले तपाईँलाई मुखले भन्दैछु। खान्छु, खान्छ, खान्छिन्, खान्छौँ, यो सबै एउटै शब्दले जनाउँछ मगयो भनेको चाहिँ है त। भने अब अर्को हेर्नुहोस् फेरि, यो दा भनेको पढ्नु हो है त। पढ्नु हो भनेपछि यहाँ पनि हामीले यो दा हटाउँदाखेरि के बाँकी रहन्छ? इल बाँकी रहन्छ भनेपछि प्लस कन्सोनेन्ट एन्डिङ छ भनेपछि अयो, अयो भनेपछि के हुन्छ त? इल गयो। इल गयो भनेको पढ्छु, पढ्छ, पढ्छिन्, पढ्छौँ भन्ने है त। त्यस्तो भनेपछि अब अर्को हेर्नुहोस्, मैले तपाईँलाई आयोको बारेमा पनि भनिरहेको थिएँ होइन। यो आयो, आयो पनि त्यस्तै हो, तर यो केमा लाग्छ त? अब हेर्नुहोस्, यदि थोङ्साको यदि थोङ्साको दा हटाउँदा आ अथवा ओ, आ अथवा ओ हटाउँदा आ अथवा ओ एन्डिङ भएमा आयो, आयो लाग्छ है त। ल हेर्नुहोस्, यदि आयो, यदि थोङ्साको दा हटाउँदाखेरि आ अथवा ओ एन्डिङ आएमा आयो लाग्छ। अब हेर्नुहोस्, हामीले एक्जाम्पल हेरौँ। फोगी छरममा, फोगी छरममा हेरौँ। फोगी छरममा उदाहरण जस्तै अब जस्तै कि खादा, खादा भनेको हामीले यसको दा हटाउनुपर्छ भनेपछि खादा, खादामा दा हटाउँदाखेरि खा बाँकी रह्यो, एन्डिङ के छ त? भोवेल्स एन्डिङ, साथै आ र ओ आएको छ, आउँदाखेरि हामीले आयो लाउँछौँ भनेपछि हामीसँग के छ? भोवेल्स एन्डिङमा आ हाम्रो रहेको छ भनेपछि यसमा हामीले खा प्लस आयो लाउनु पर्छ। भनेपछि खा खा प्लस खायो, खायो यस्तो हुन्छ। खायो भनेको जान्छु, जान्छौँ, जान्छिन् र जान्छ भन्ने बुझाउँछ। अब अर्को हेर्नुहोस्, ओदा भनेको आउनु। ल, हाम्रो रुल्स अनुसार आयो यदि थौसा दा हटाउँदा आ अथवा ओ एन्डिङ, आ ओ एन्डिङ भएमा आयो लाग्छ भनेको छ। भनेपछि हाम्रो दा अटोमेटिक हटाउँदाखेरि के चाहिँ एन्डिङ छ त? ओ एन्डिङ छ। भनेपछि हामीले हाम्रो बचेको ओ यहाँ छ, प्लस आ प्लस आयो भनेपछि के हुन्छ त? ओ, यो साइलेन्ट, यो हट्छ किनकि यहाँ अलरेडी ओ छ। भनेपछि यहाँ आ लाउनुहोस्। ल के भयो? वायो। वायो भनेको आउँछु, आउँछ, आउँछिन्, आउँछौँ भन्ने बुझाउँछ है त। ल साथीहरू, मैले तपाईँहरूलाई आज थोरै वाक्य निर्माण गर्न सिकाएको हुँ र अब अर्को भागहरूमा भने अब झन् हामी अलिकति अगाडि बढ्दै आएको छौँ र व्याकरणतिर हामी छिर्नेछौँ बिस्तारै बिस्तारै।
र पार्टिकल सब्जेक्टहरू कसरी जोड्ने, छोसाहरू भन्छन् हैन, सानो सानो कुराहरू कसरी जोडेर वाक्य बनाउने भन्ने कुराहरू पनि म तपाईहरुलाई सिकाउँदै जानेछु। र यो भने मैले तपाईहरुलाई सानो एउटा बनिदा र सुन्निदा साथै आयो अयो भन्ने उयो मैले चाहिँ जुन यो सिकाएँ, सानो वाक्य निर्माण चाहिँ मैले तपाईहरुलाई सिकाएको। र बिस्तारै बिस्तारै हामीले अझ धेरै माथि माथि कुराहरू सिक्दै जानेछौँ। र यो म अहिले तपाईहरुलाई मेट्दैछु, तपाईहरुले कृपया पज गरेर लेख्नुहोला भन्न चाहन्छु। र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न पनि चाहन्छु। हेरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। र यदि तपाईहरुलाई मेरो भिडियोबाट केही कुराहरू सिक्नु भएको छ या केही कुरा बुझ्नु भएको छैन भने पनि कृपया कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छु। हस् त, thank you so much. अर्को पार्टमा भेट्ने बाचा गर्दै तपाईहरुसँग छुट्न चाहन्छु है त।